लुम्बिनी प्रदेश सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। प्रदेशसभाको आठौं अधिवेशनको आठौं बैठकले आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित गरेको हो। बैठकमा मुख्यमन्त्री चेतनारायण आचार्यले आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रम पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दै सभामुख तुलाराम घर्ती मगरले नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्नुभयो। प्रस्ताव पारित हुनुअघि मुख्यमन्त्री आचार्यले सभामा नीति तथा कार्यक्रममाथि सदस्यहरूले उठाएका प्रश्नहरूको जवाफ दिनुभएको थियो। उहाँले यसै क्रममा नीति तथा कार्यक्रमको जगमा टेकेर सरकारले आगामी बजेट निर्माण गर्ने स्पष्ट पार्नुभयो। मुख्यमन्त्री आचार्यले अघिल्लो सरकारले अगाडि सारेका विकास कार्यक्रमहरूलाई बीचमै निरन्तर छोडी दिनुभएको र सरकारले को अविच्छिन्न उत्तराधिकार र दायित्व भएको बताउनुभयो। नीति तथा कार्यक्रमले भुइँतहमा सकारात्मक परिणाम दिन थालेको उल्लेख गर्दै उहाँले लुम्बिनी प्रदेशको समृद्धि र नागरिकको जीवनस्तर सुधार नै सरकारको मुख्य केन्द्रबिन्दु रहेको औँल्याउनुभयो। मुख्यमन्त्री आचार्यले आगामी बजेटमा आयोजना बैंकमा समावेश भएका योजना मात्रै समेटिने स्पष्ट पार्दै विकास बजेट छर्ने प्रवृत्तिको अन्त्य गरिने र गौरवका आयोजना, बहुवर्षीय योजना एवं उत्पादनमुखी क्षेत्रमा मात्रै बजेट केन्द्रित गरिने दृढता व्यक्त गर्नुभयो।